तपाईँलाई चाहिँ यो मान्छेको अर्को बिहे हुँदै गर्दाखेरि के याद आउँछ क्या?
म नि अर्को बिहे गरौँ, मेरो मन लाग्छ।
तपाईँलाई चाहिँ आजको हाम्रो बेहुलो चाहिँ यहाँ हुनुहुन्छ है दाइ।
त्यो त हुँदैन, त्यो त
के भयो?
आज कस्तो भइरहेछ तपाईँलाई?
ठिक छ एकदम।
आज तपाईँको बिहे हुँदैछ है, कस्तो मनमा ढुकढुक भएको छैन?
राम्रो छ। छैन, केही छैन, एकदम छैन, खुसी एकदम।
नर्भस हुनुहुन्न? कति खुसी हुनुहुन्छ है? तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना है त।
धन्यवाद।
अब बेहुलीसँग पनि कुरा गर्नुपर्छ ल।
हस्।
तपाईँलाई चाहिँ यो मान्छेको अर्को बिहे हुँदै गर्दाखेरि के याद आउँछ क्या?
म नि अर्को बिहे गरौँ, मेरो मन लाग्छ।
तपाईँलाई चाहिँ
त्यो त हुँदैन, त्यो त बुढी हुँदैन त बिहे गर्नु हुँदैन, त्यो त राम्रो होइन फेरि। त्यो बाइबलले वचन बाइबलले दिँदैन त्यो त अर्को बिहे गर्नु।
अहिले ढाड बनाइ ल्याउँछ है उताबाट।
अहिले दिदीले पन्यु बोकेर ढाडमा तताइदिनुहुन्छ। अनि
गाह्रो छ हो राजु।
हो भने यार मलाई बिहे चाहिँ खासै
म त मैले बिहे गर्दा त प्रभुको आगमन
होइन, यो चर्चमा चाहिँ क्रिस्चियनहरूको बिहे चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ राजु दाइ, भन्नु त? यता यता हेरेर भन्नु न।
चर्चमा चाहिँ एकदम राम्रोसँगले पवित्र अब होइन, त्यो अरू सांसारिक जस्तो होइन, हाम्रो चाहिँ एकदमै पवित्र भन्नाले अब हाम्रो चाहिँ कस्तो हुन्छ भने जाँड रक्सी नखाने, नर्मल चिसो खाने
कस्तो त्यो पवित्र भने कस्तो पवित्र?
चार रसी नखाँदैमा पवित्र हुँदैन नि त, पवित्र मान्छे त
होइन, चिसो खाने अनि झै झगडा हुँदैन नि त। त्यहाँ अरू ठाउँमा गयो भने धेरै रमाइलो हुन्छ, पहिला रमझम हुन्छ, अनि पछि चाहिँ त्यही जाँड रक्सी मदले माथि सकेपछि अनि लडाइँ झगडा हुने, सानो कुरामा पनि इस्यु हुने। तर यो चर्चमा चाहिँ त्यस्तो हुँदैन, जहाँसम्म मैले देखेअनुसार बुझेअनुसार राम्रोसँगले आउने, पाहुनाहरू गेस्टहरूलाई सम्मान गर्ने, एकता हुने,
एकता हुन्छ होइन, प्रेम
जसरी तपाईँहरू यहाँ एकता एकजुट भएर काम गरिरहनु भएको छ नि, त्यसरी नै होइन?
त्यसरी नै एकदमै अटाउने भनेकै सबै चिज जाति मान्छेलाई चर्चमै हो।
अबको कति वर्षमा फेरि यता सञ्जय दाईको बिहे हुँदैछ त्यो थाहा छैन। अर्को यता सोमनाथ दाईको पनि बिहे हुँदैछ।
प्रार्थना गर्नु प्रभुको इच्छा के छ होइन।
मेरो चाहिँ भाइ हो क्या हो, बिहे हुँदैछ। नभन मैले नखोलौँ होइन, बिस्तारै खोलौँला ल है। हाम्रो गाइज यहाँ हाम्रो चर्चको दाजुभाइहरू काम गर्दै हुनुहुन्छ है। हेलो,
मैले पनि बेहुला कहाँ बेहुला हेरेर बस्नु
यो चाहिँ माछा मोल्नलाई हाम्रो कुकजीले रेडी गर्दै हुनुहुन्छ है।
ए बेहुला हेरेको
फोहोर फोहोर हुन्छ नि,
यो के सोडा? यो
सोडा होइन,
यतातिर सबैजना काम गर्दै हुनुहुन्छ। अब लगभग लगभग रेडी हुने हुने बेला भयो। यो चाहिँ खुट्टा टाउको भुटान होइन हुने।
हुन्छ है, ठिकै। अर्कोचोटि चाहिँ हो।
अघि माछा केलाउँदै हुनुहुन्थ्यो, अहिले फेरि अर्कोमा आइपुग्यो त।
ए हाम्रो त कामै यस्तो हो,
ए हो,
अहिले हामी खुट्टामा छौँ।
खुट्टामा टाउकोमा
माछाको खुट्टा केलाउला भन्नु
माछाको खुट्टा कति ठुल्ठुलो त लु।
हो भने यो नयाँ खालको आएको छ कि
ए यहाँ अन्डा छ है फेरि।
यहाँ यो मैदा निकालेर देऊ त, मैदाको प्याकेट,
कहाँ
यसरी
कुन चाहिँ यो?
मैदा उ त्यो ठुलो प्याकेट।
तपाईँले त यार आइडिया त दिएन हौ।